पहिला सुन्नु, त्यो गाडी आउँदा पहिला यो भाइलाई सोध्नु, मैले भने यही गाडीले रोक्नुपर्छ, मैले भनेको। म त्यहाँ उभिरहेको छु, तर कसैले समर्थन गरेन। अहिले उसको गाडी छोडेर अनि आन्दोलन अरे, घन्टाको आन्दोलन।
गाडी पनि नछोड्ने अब।
यो सर्वसाधारणलाई रोकेर होइन, यो अहिले अवरोध भइरहेको छ बाटो।
दुःख दिन खोजेको होइन, यो मजबुरी हाम्रो साथीभाइ आएको छन्, साथीभाइको चक्करमा हामी पनि आउनु पर्यो, अरू केही
व्यापार पुरै ठप्प भयो।
साथीभाइको चक्करमा आउनु
साथीभाइ चक्कर भन्नाले हाम्रै साथीभाइ हो। अब साथीभाइले सबैलाई गाह्रो छ त अब आउनै पर्यो, उपाय के छ? हामी कसैलाई दुःख दिने, हामी व्यापारी मान्छे कसैलाई किन दुःख दिने?
त्यही त, तपाईँहरूले अवरोध
हामी जनताको लागि पनि गर्दैनौँ।
तपाईँलाई रोडबाट नाला विस्तार गरेको छ होइन, त्यो पार्किङ एक साइड पार्किङ पनि नदिने होइन, यत्रो यत्रो यो एउटाले भ्याउँछ पुरै विराटनगरको पार्किङ। पार्किङको प्रब्लम गर्दा कस्टमर आइरहेको छैन तपाईँलाई। भर्खर हालसालै रोड नाला विस्तार गरेर होइन, तपाईँले रोड सानो नाला, त्यो रोड नाला विस्तार गर्नु अर्थ के हो? यो पार्किङ ब्ल्याङ्केट बन्द गर्ने हो।
हाम्रो माग के राख्यो? हाम्रो माग एउटै छ, हामीलाई पार्किङ दिनु पर्यो। 2 किलोमिटर हिँडेर आएर मेरो पसलमा आएर सामान किन्दैन मान्छेले। तपाईँलाई म यो भन्छु, नेताले बिच रोडमा आएर भाषण दिन मिल्छ 2 घन्टा, रोड जाम हुँदैन। पार्किङ लगाउँदाखेरि रोड जाम हुन्छ। 3 दिन मेला लाग्यो, रोड जाम भएन। बुझ्नुभयो? त्यसको जवाबदार को छ? आज हामी आम पब्लिक दोकानदार मरिरहेछौँ, हाम्रो बोनी हुनु छैन। हामीलाई 1.5-1.5 लाख रुपियाँ भाडा दिने, नगरपालिकाले माथि एसीमा बसेर ठुलो कुरा निर्णय गर्ने, त्यसले यहाँ आएर कुरा बुझ्नु पर्यो नि मान्छेको। यहाँ कुन दिनदेखि पार्किङ लागेको छ, मान्छेलाई खाना लाउन गाह्रो भएको छ। तपाईँलाई
सबै कुरा छँदैछ नि, नियम निष्ठा भइ त रहेछ, त्यसपछि किन गर्नुपर्ने यस्तो?
बाइक छ ठाउँ दिएको छ यत्रो पार्किङको लागि।
यत्रो पार्किङ लागि त रोडको चौडीकरण भएछ, यसकै लागि भएछ पार्किङ हो।
तपाईँहरूलाई त्यस्तो पहल केही भएको छ कि छैन?
अहिलेसम्म त केही पनि छैन। हाम्रा टिम गएका छन्, त्यसको ऊर्जा शक्ति हामीले यहाँ गर्न खोजेको, उनीहरूलाई सिर्जना दबाब सिर्जना दिन खोजेको। हामीलाई
अहिले भनेपछि तपाईँहरूको बैठक पनि भइरहेछ।
गएका छन्, एक टोली गएका छन् त्यहाँ नगरपालिकामा। अब त्यहाँबाट त्यही त हो, फकाएर पठाउँछन्, अरू केही दिँदैन। खालि हामीले 4-5 चोटि गएको छौँ, जहिले पनि हामीलाई ल्यालिपप चुसाएर पठाइदिन्छ।
मन्त्रीको गाडी चाहिँ जान पाउने अरे, आम पब्लिकलाई रोक्न पाउने कुन नियम हो यो? हामी पनि साथ दिन्छौँ, हामी
सकिन्छ भने जाउँ नगरपालिका गएर हेरौँ, नगरपालिका कर्मचारीले बाहिर जान नदिउँ। हामी होइन, हामी आफैले आफैलाई दुःख दिने होइन, हामी आफैले आफैलाई दुःख दिने। अहिले मन्त्रीको गाडी जाँदाखेरि हामीले छोडे होइन, मेरो गाडी त्यहाँ रुकिरहेको छ, हामी रुकिरहेछौँ, मन्त्रीको गाडीलाई किन छोड्ने?
यस्तो आन्दोलन हुन्छ?
दबाब दिनु छ भने जाउँ न मन्त्रालयमा गएर बसौँ, जाउँ नगरपालिकामा गएर बसौँ, नछिर्न दिउँ, नछिर्न दिउँ, नछिर्न दिउँ।
भइरहेछ।
अहिले यहाँ सुन्नु न, अहिले भर्खर ट्राफिक, अहिले भर्खर ट्राफिकको गाडी गयो, अहिले भर्खर मन्त्रीको गाडी गयो। हामी सर्वसाधारणले दुःख पाएको र हामी सर्वसाधारणलाई दुःख दिने।
के गरिराख्नु भएको छ दाइ? मैले हेरिरहेको छु होइन, मन्त्रीको गाडी छोडिदिइराख्नु भएको छ।
के गर्ने त
सर्वसाधारणको नरोक्नु
के भन्नुभयो भने
बैठकमा जाँदैछु, त्यही भएर हामीले छोडेको।
अग्रिम कार्यक्रम फिक्समा हिँडेको सरले तपाईँको कुरा सुने, रिपोर्ट गरे भनेर।
उहाँ पनि त अग्रिम कार्यक्रममा कहीँ हिँड्नु भएको होला, उहाँको अफिस ढिलो भएको होला, उहाँ दाइको के व्यापारमा ढिलो भएको होला दाइ?
मन्त्री नै हो नि त कमसेकम।
होइन, मन्त्री त छोडिदिने, मन्त्री गयो, जनता के होइन?
पहिला सुन्नु, त्यो गाडी आउँदा पहिला यो भाइलाई सोध्नु, मैले भने यही गाडीले रोक्नुपर्छ, मैले भनेको। म त्यहाँ उभिरहेको छु, तर कसैले समर्थन गरेन। अहिले उसको गाडी छोडेर अनि आन्दोलन अरे, घन्टाको आन्दोलन।
तपाईँहरूले यो अवरोध गरिराख्नु भएको छ होइन, पहिले अब हामीले विराटनगरदेखि पहिलेदेखि हेर्ने हो भने कतिचोटि अवस्थामा चाहिँ गरी खान देऊ, बाटो बन्द गर्नु हुँदैन, नेपाल बन्द गर्नु हुँदैन भन्ने हामी नै पनि थियौँ संलग्न त्यो कुराहरूमा। आज फेरि तपाईँहरूले नै बन्द गर्ने अवस्था कसरी सिर्जना भयो?
यो कुनै हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो होइन। नगरपालिकालाई हामीले बारम्बार रिक्वेस्ट चाहिँ के गर्यौँ भने ठिक छ, विराटनगर अब ठुलो हो, राजधानी पनि हो, अब यो एक नम्बर प्रदेशको राजधानी पनि हो, महानगरपालिका हो, व्यवस्था चाहिँ गर्नुपर्छ होइन, किनभने अब यो ट्राफिक जाम हुन्छ। तर के छ भने हाम्रो नगरपालिका विकल्प चाहिँ दिइरहेको छ।
हचुवाको भरमा होइन, एकदेखि अर्को सबै हामीलाई जुन पार्किङ थियो नि सबैलाई विस्थापित गर्दै होइन, बजार नै भद्रगोल भइसकेको छ। अब तपाईँलाई यति सानो ठाउँ छ हेर्नुहोस्, यति सानो ठाउँमा जसले पाए जहाँ मोटरसाइकल लगाइदिन्छ, गाडी लगाइदिन्छ। अब तपाईँलाई गाडी निकाल्नु छ त 1 घन्टा वेट गर्नु पऱ्यो, अर्कोले त्यो तपाईँको पछाडि गाडी लगाएर गइदिन्छ होइन, त सशुल्क भयो। अब तपाईँलाई एउटा मान्छेले तपाईँलाई बजारमा सामान किन्न आउनु, तपाईँ मेरो पसल आउनुभयो, ल 15 रुपियाँ तपाईँ यहाँ तिर्नुभयो, तपाईँलाई मन परेन, त्यहाँ अर्को ठाउँमा गएर अर्को 15, तपाईँ एउटा मान्छे कस्टमरले कति ठाउँमा पार्किङको शुल्क तिर्ने त होइन, त्यो त पोसाउँदैन नि त। अब मान्छे किन्न आयो, अब उसले तपाईँलाई उसलाई मन परेन, नपरे उसलाई 15-20 हजार त्यहाँ तिर्नु पऱ्यो, अब घन्टाको हो कि तपाईँलाई अब सशुल्क निःशुल्क गर्नु पऱ्यो र विकल्पसहितको पार्किङ चाहिँ दिनु पऱ्यो भन्ने जस्तो मलाई लाग्छ क्या।
उता फोन गर्नु न, उता भइसक्यो त मिटिङ।
मण्डल कहाँको हो?
मिटिङ सकिसक्यो, त्यहाँ कुरा मिलिसक्यो, यहाँ बन्द गर्नु।
अब सुन्नु, हामीले भनेको अब आज हामीले विरोध जनायो होइन, आज हाम्रो लागि यति सरकारलाई जवाब दिन काफी हो। अब हेर्नु, आज निर्णय नआयो भने भोलि हामी बिहानदेखि नखोलेर हर मुक्करको हर व्यापारीहरू निस्केर रोड जाम गर्ने यो कुरा हाम्रो निर्णय भएको छ होइन।